हजुर नमस्ते सन्चै म पनि एकदम ठिकै छु। आज हामीसँग चौकुने गाउँपालिका वडा नम्बर 7 का युवा स्वतन्त्र पार्टीका रासोपा युवा साथीसँग भेट भएको छ र उहाँसँग आज छोटो भलाकुसारी गर्नेछु। उहाँ आउँदै हुनुहुन्छ र जुन आज हामीले छोटो मिठोमा कुराकानी गर्नेछौँ। के छ नमस्कार।
नमस्ते सबैलाई नमस्ते।
आज हामीसँग भेट भएको छ भारतको हैदराबादमा। कति कामले आज परदेशतिर आउनुभयो र जुन विशेष
विशेष गरी मेरो जय पञ्चपुरी टुर एन्ड ट्राभल्सको म चाहिँ प्रणालीमा काम गर्थेँ। केही टिमले मलाई चाहिँ हैदराबाददेखि हेर्नु पर्यो भनेर खटाएको हो।
हजुर
प्लस आफूले प्लस ओभर काम खोजिरहेको छु आज।
जुन आज भारतको हैदराबादमा आउनुभएको छ, जुन अझ आफ्नो पार्टीलाई पनि सशक्तिकरण गर्न लागि अगाडि बढ्दै त्यसै सँगसँगै आज हामी नेपालदेखि जुन भारतदेखि चाहिँ नेपालसँग यात्रा गर्ने साथीहरूलाई पनि जय पञ्चपुरी टुर एन्ड ट्राभल्सको विशेष विशेष कामको सिलसिलामा भारतमा बस्दै आउने उहाँको चाहिँ प्रतिबद्धता रहेको छ। के भन्न चाहनुहुन्छ जुन जति हामीजनाले हाम्रो भिडियो हेरेर लाइक सब्सक्राइब गर्नुहुन्छ र जुन हजुरको हामीसँग चौकुने गाउँपालिका वडा नम्बर 7 देखि चौकुनेका 10 वडादेखि हामीसँग युवा साथीहरू स्वतन्त्र पार्टीमा चाहिँ जोइन हुनुभएको छ र उहाँलाई शुभकामना के दिन चाहन्छु अहिले हालको अवस्था सबै?
सर्वप्रथम त सबैलाई नमस्ते। हामी त्यो प्रवासमा रहेर पनि विभिन्न सङ्घ सङ्गठनहरू जोड्दै आइरहेका छौँ। प्रवासका पीडितहरूलाई एउटा सहयोग गर्दै आइरहेका छौँ। विभिन्न सङ्गठनहरू छन् र अहिले हाम्रो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रवासी नेपाली सम्पर्क मञ्च भन्ने एउटा हाम्रो प्रवासी सङ्गठन भारतको छ। त्यसमा जोडिनु हुनेछ सबै रासोपाका समर्थकहरू। हामी योभन्दा पहिला बेङ्गलोर कर्नाटक राज्यमा पनि म जोडिएको थिएँ। अब यही सङ्गठन विस्तारकै क्रममा हैदराबादलाई एउटा
थलो कर्मथलो
थलो कर्मथलो बनाएर बस्ने, केही समय यतै बस्ने भएकोले रासोपाका समर्थक साथीहरू पक्कै पनि
साथीहरू साथ सपोर्ट गर्नुहोला
हामीसँग जोडिनुहुनेछ भन्ने आशा राखेको छु।
आशा। उहाँसँग धेरै मिठो कुरा पनि भयो र अझ विशेष गरी अब हामी हैदराबादमा रहेर पनि नेपाली मनहरूलाई, नेपाली तनहरूलाई हामी चाहिँ उजागर गरेर हाम्रो तन मन धर्मलाई पनि हामी विश्वास तरिकाले चाहिँ अगाडि बढाउने पनि प्रतिबद्धता राख्नुभएको छ र विशेष गरी छोटो मोटोमा हजुरले चाहिँ सन्देश राख्नुभयो, धेरै खुसी लाग्यो र हजुरले पनि कमेन्ट गरेर पनि माया गर्नुलाई पनि भन्न चाहन्छु। हस्, नमस्ते।